फुल एसिडिटी रक्सीमा हुने। त्यहाँदेखि यता पनि एसिडिटी हुन्छ,
ओहो,
यिनीहरू भनेको चाहिँ अब पोइजनको काम गर्छ क्या,
यहाँदेखि कम
यहाँसम्म यहाँसम्म नि
यिनीहरूले पोइजनको काम गर्छ।
यहाँसम्मदेखि यताको चाहिँ खाने हो हामीले।
यो।
के अरे सर्दो र खर्दोको गरेको अहिले।
हजुर
यसमा चाहिँ मिनरल वाटर भन्दा यसमा चाहिँ 6 र 7 पोइन्टसम्म छ।
हजुर
मतलब
जाने पर खालि
ओ जुत्तावाला होइन।
समुद्रमा जब जहाज चढ्छ नि त्यतिखेर यतिको मोटो हुन्छ त्यसमा फिल्टर, त्यसमा हुने तत्त्व यो तत्त्व नै आउट गरिदिन्छ क्या।
हजुर हजुर हजुर।
त्यसलाई
हेलो हाई दर्शन नमस्ते सम्पूर्णमा सेवा हवा नमस्कार, साइन छ सबैमा सम्मान छ, रेस्पेक्ट छ सबैलाई र जय नेपाल भन्न चाहे। र यति बेला भने म हाम्रै धरानको श्रमदानद्वारा बनिएको जुन श्रम संस्कृति पार्कमा छु। तपाईँहरूलाई यो भनिरहनु पनि पर्दैन के होला वास्तवमा, तर पनि म यहाँ छु, त्यो भएको कारणले चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहेँ। र यसै सिलसिलामा आज म चाहिँ माथि हाम्रो इन्डियन भुपु हुनुहुन्छ, उहाँ हाम्रो दाजुहरू ज्ञानु चामलिङ दाजु लगायतका थुप्रै अब इन्डियन भुपुहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ पानीको विषयमा त्यहाँ के के गर्दै हुनुहुन्छ होइन, जुन मेयर साहबले दिनुभएको छ। सो त्यहाँनिर चाहिँ म जानेछु होइन, वहीँ पुगेर तपाईँहरूलाई भेट्नेछु, तपाईँहरूलाई के कसो छ त्यो सबै उहाँहरूले जानकारी जे जतिसम्म जानकारी भए लिन सक्नेसम्म म तपाईँहरूलाई देखाउनेछु, लिनेछु होइन, र तपाईँहरूलाई बुझाउनेछु है पानीको विषयमा, कस्तो पानी खानुहुन्छ र कस्तो पानी खानुहुँदैन उहाँहरूले निरीक्षण गरिराख्नु भएको छ होइन। सो त्यो भएको कारणले अहिले चाहिँ म यहाँ छु र एकचोटि सर देखाउन चाहेँ, सर देखाउन चाहेँ। ल यो चाहिँ हाम्रो श्रम संस्कृति स्तम्भ हो, यो एसएनएस पार्क भन्छ यसलाई चाहिँ, एसएनएस चौतारी। पल्लोपट्टि चाहिँ एसडिएस रक गार्डन होइन, र ऊ माथि धरान लेखेको छ लगायतका यहाँ थुप्रै विभिन्न होइन, माथि पनि थुप्रै छ घुम्ने ठाउँहरू, आउनु होला घुम्नु होला त्यो भन्न चाहन्छु। र ढिला नगरिकन तपाईँहरूलाई म माथि पुगेर चाहिँ देखाउन चाहन्छु है। भिडियो हेरेर इन्जोय गर्नुहोस् सबैले। किराँती अलिम भ्लगलाई माया सपोर्ट सब्सक्राइब के कसरी हुन्छ त्यो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ है। ल त्यो भन्न चाहन्छु। ल मित्रहरू, म चाहिँ यहाँ अहिले चाहिँ हाम्रो भुपु इन्डियन भुपु दाजुहरूको यो श्रम गर्ने ठाउँमा आइपुगिसकेको छु। उहाँहरूलाई चाहिँ मेयर साहबले जिम्मा दिनुभएको छ। सो उहाँहरूले चाहिँ यो खालको काम गरिरहनु भएको छ, त्यहाँ देख्न सक्नुहुन्छ। अब खोलामा पनि काम गरिरहनु भएको छ दाजुले, लगायत यताउति हुनुहुन्छ र श्रमदाताहरू पनि हुनुहुन्छ। सो श्रमदानबाटै हो बनाउने चाहिँ यो चाहिँ खास चाहिँ, तर उहाँहरूको लिडिङमा चाहिँ जस्तै ज्येष्ठ नागरिक पार्क चाहिँ दिदीबहिनीहरूलाई दिए जस्तो होइन, दिदीबहिनीहरूको नेतृत्वमा बन्दै गरेको जस्तै यहाँ पनि भुपु इन्डियन भुपुहरू सम्पूर्णलाई दिनुभएको छ। ल सबैमा नमस्कार, जय श्रमदान, जय नेपाल।
अहिले चाहिँ हामी यहाँ पानीको गुणस्तर चेक पनि हुँदैछ, कति चाहिँ अब
गुणस्तर चेक हुँदैछ यता यहाँ यहाँ
ओहो
लेभल मिनरल वाटर प्लस यो खोलाको हामीले यो अनुसन्धान
यहाँ यहाँ हेर्नुहोस्,
एहे
गरेर यो पनि
पहिला भूमिका बाँड्नुपर्छ। सुन है, यो विज्ञानको यो ल्याबहरूमा मात्रै पाइन्छ। यो रातो भनेपछि रक्सीको कलर आउँछ।
हजुर हजुर।
यो यहाँदेखि यताको नपिउने हो हामीले, यो कलरदेखि एउटा स्केल हुन्छ, स्केलले माथिको योदेखि यता, यहाँदेखि यताको चाहिँ पिउनु उपयुक्त हो।
ए येल्लोदेखि उता चाहिँ नपिउने, ए अझै यता।
सबैभन्दा राम्रो चाहिँ यो हो।
सबैभन्दा राम्रो केपीले पिउँदै गरेको यो हो,
यो
ओ
11 pH, 11 pH।
यस पल्लो चाहिँ शेरबहादुर होला
11 pH।
ल
होइन?
ओहो ल,
ल हेर्नुहोस्, अब यो लाउँदा कताको कलर निक्लिन्छ यहाँ देखिहालिन्छ। मैले यो जादु गरेको होइन।
जाँदा होइन
ओहो ल
हेर्नुहोस्, यस्तो पिउनु उपयुक्तै छैन यो त। यता यहाँ पहेँलोतिर गइसक्यो, यही पानी है यो।
है।
अहिले उहाँहरूले किनेर ल्याएको। अर्को खाली बोतलमा दिनुहोस्, अर्को खाली बोतलमा यो। अब यो
ओहो यो त
कम्ती
तपाईँहरूले हेर्नुहोस्, यो पिउनु लायकै छैन पानी। ए हो, त्यसमा दिनुहोस्। ए नफेल्नु, यहाँ
होइन त्यो होस् न, कम्ती लाउँ
यो फ्यालौँ फ्यालौँ,
यो खर्दोको पानी,
पख्नु पख्नु,
सर्दोको यो खर्दोको ल्याउँदा
खर्दो ल्याउँ के कम्ती कम्ती चेक गर्दै
पल्लो खर्दोको होइन?
यो चाहिँ
होइन, यो यहाँको
सर्दुको हो।
यति यति मात्रै।
ल विचार गरौँ।
पल्लो ल्याउनुहोस् त।
को जाने पर खालि
ओ जुत्तावाला होइन,
यहाँ थिएन सर, तर दिदी बहिनीहरूलाई बाँडिदिइहालेँ त मैले त।
यो ठिक
यो पो अलिक ठिक आयो क्या।
यो पिउनु उपयुक्त छ। यहाँ हेर्नुहोस्, यहाँ
मिनरल वाटर भन्दा यो
ओहो यो चाहिँ
त्यो डाइरेक्ट पानी चाहिँ पिउनु उपयुक्त,
यो चाहिँ खर्दुको यहाँ पिउने लायक यहाँसम्म पुगिसक्यो यो।
त्यही भएर म भित्तामा उम्रेको पानी खाउँ भन्छु त।
ओहो हो त, त्यो त अनि पिउनु नहुने भयो नि त।
यहाँ हेर्नुहोस् न, यहाँ यो खर्दुको पानी, यो बोतलको पानी,
कसले लाउनु भएको सकिगएछ कि तल दिदी बहिनीहरूलाई बाँडिदिएँ मैले। ल
ल हेर्नु पार्दिनु
ओ my God, छिनको छिनमै है
यो राम्रो पिउनु।
यहाँको
अब पल्लो ल्याउँदैछ हेर्नुहोस्।
चेन्ज भयो यार। यो यहीँबाट हाल्नुभएको नि त यो होइन?
एउटै हो यो यहाँको।
यो एउटै हो, एउटैबाट दुईवटा उयसमा हाल्दाखेरि चाहिँ
यो भन्दा
कुन चाहिँ राम्रो हो?
खानै नमिलेको।
यो चाहिँ राम्रो, यो चाहिँ राम्रो, यो चाहिँ अरे
यो खोलाको पानी हो, मिनरल
मिनरल वाटर यो हो।
यो चाहिँ किनेर लिएको पानी, यो चाहिँ यहाँको
यो चाहिँ
हाम्रो खोलाको
पानी,
भनेपछि यस्तो राम्रो कि कुन
ओहो
यो चाहिँ राम्रो
राम्रो?
यो चाहिँ राम्रो अरे।
हरियो हो।
अझै हरियो पो राम्रो हुन्छ।
हजुर।
यहाँ हेर्नुहोस्, यहाँ आउनुहोस्, विज्ञानको यहाँ हेर्नुहोस् न, यो मैले भनेको होइन, यो
मिनरल झन् खराब हो है।
पानीको चेक हुँदैछ विज्ञ,
विज्ञानको ल्याबमा जहाँ पनि पाइन्छ। यो रातो भनेको चाहिँ नखाने हो, एकदम एसिडिटी।
यसको गरी अब पल्लो गर्नुपर्ने छ।
पहेँलोसम्म नखाने, यो हल्का हरियो पहेँलो छ नि, यहाँदेखि चाहिँ उता खाने। यो हरियो भयो, यो त पहेँलो भइगयो उयो होइन।
खाने
अब यो स्केलले नाप्दा माथिको नम्बर निक्लिन्छ, यहाँ चाहिँ कलरले छुट्याइदिन्छ मान्छेलाई, छर्लङ्गै हुन्छ क्या।
सिधा साधालाई पनि यति कलरले भइगयो नि।
ओहो हो रहेछ।
सिधा सादालाई पनि यो चाहिँ यो पिउनु उपयुक्त रहेछ भन्ने।
ल दाजुले अहिले छर्लङ्गै बनाइदिनु भयो ल।
यो चाहिँ अब भनौँ न सबभन्दा लास्टमा
यो अहिलेको अहिले
मिनरल वाटर भन्दा पनि बरु यहाँको खोलैको पिउनु पो राम्रो रहेछ त।
अँ रहेछ।
यो त धमिलो भएर पो यतिको आएको त,
ए ल
अहिले सग्लो भयो नि त, हरियो हुन्छ नि।
अब पल्लोको अझै नाप्नु बाँकी छ।
अझै हरियो आउँछ त है।
ए
हो यो
ल दाजुले अहिले यहाँनिर देखाइदिनु भयो यार, यो त चमत्कार भयो।
यस्तो हो कि
खेल्नुहोस्,
यो सर्दुको,
यो चाहिँ कहाँको यो?
पानी
पल्लो
यो चाहिँ कुन चाहिँ खर्दुको हो?
पल्लोको
खर्चको
यसको यो
मिनरल सर्दुको राम्रो छ।
खर्दुकोमा हेरौँ। लु यहाँ अर्कोमा हेरौँ ल, यसमा हेरौँ ल।
खराब
यो अथवा पिउन सकिन्छ।
यो खर्दु
यो पनि कहीँ उघारेर मात्रै ल्याएको हो क्या, सिल्टेड गरेर।
मिनरल पो झनै खराब है।
त्यो मिनरल वाटरमा सबै चेक गरेको कहाँ हुन्छ त?
ल हेरौँ त ल।
यो अब यो जादु होइन, यो चाहिँ ल्याबबाट ल्याइन्छ। यो पनि राम्रो छ।
ल्याब टेस्ट
यो ओल्लो खोलाको, यो खोलाको, यो पल्लो,
योभन्दा अझै यो राम्रो
दुईटामा एउटै भयो कि अलिकति चेन्ज?
पल्लो अझै राम्रो रहेछ हौ,
यो
अझै राम्रो।
पल्लो खोलाको
यस्तो हो है, यो पल्लो खोलाको, यो धमिलो, यो ओल्लो
यो पल्लो खोलाको,
यो भन्दा अझै पल्लो राम्रो रहेछ।
खोलाको,
यो पो राम्रो रहेछ त खर्दुको।
सर्दुको यो खर्दुको
अब
सर्दो खर्दो। अनि मिनरल वाटर यो ए खै
ओहो
हो, तिनटै राखेर
यो
तपाईँको अब
मिनी वाटर
यो अहिले किनेर ल्याएको मिनरल वाटरको फर्स्ट, सेकेन्डको खर्दुको,
कसैले
होइन, यो सर्दुको
ए सर्दुको, यो पल्लो खर्दुको, यति
हो हो
फर्स्ट सेकेन्ड थर्ड किनेको चाहिँ
यो छ है। पानीको निरीक्षण गरेर हामी भुपुले चाहिँ युज गर्छौँ हामी।
यो अहिले मैले यस्तो छ है, यसमा र फास्फोरस आइरनहरू जस्तो जस्तो पुरै भिटामिन छ।
अहिले हेर्दा हेर्दा हेर्दै चेन्ज भयो नि त अनि।
यहाँ चाहिँ प्राकृतिकबाट स्रोतबाट आउने भिटामिन हुन्छ नि जो
आमामा
अहिले त्यो पल्लो पानीलाई चाहिँ ट्याङ्कीमा फिल्टर
पानीमा, त्यो भनेको बिल्कुल जिरो, बाष्पीकरण
जिरो।
गर्यो भने
गरेर खतम गरेको छ। यति हो कि यसमा जीवाणु छैन।
भनेपछि मिनी वाटर त है नराम्रो रहेछ।
यसको गुणस्तर चाहिँ जिरो छ।
भन्दा त बरु खोलाको पानी राम्रो रहेछ क्या पिउनु।
त्यही त, मिनरल वाटर भन्दा त यिनीहरू पो राम्रो रहेछ त। ऊ यो त कताको यो?
यो अहिले बढेको भर्खरै,
हरियो हुनुपर्ने अरे, यिनीहरू बरु हरियो भयो, त्यो त
ए हो,
मिनरल वाटर अहिले खोलेको
हरियो होइन, यो
यो
है,
मिनरल वाटर
मिनरल वाटरै हो है।
यो अहिले खोलेको,
यो म अहिले खोलेर गरेको
नयाँ
यो पनि यतातिर गइसक्यो।
है।
यहाँ हेर्नुहोस्,
ए यो खानै नहुनेतिर गएछ नि हौ।
एकछिनमा यस्तै हुन्छ, एकछिनमा यस्तै हुन्छ।
यो दुईटा चाहिँ अलिक खानु नै अझै उपयुक्त यो पो रहेछ त नि।
यो राम्रो, यो पल्लो समिलो चाहिँ हो यो।
यो खर्दुको चाहिँ राम्रो रहेछ सर्दुको भन्दा।
खर्दुको चाहिँ राम्रो
यो विज्ञानको ल्याब
होइन, सर्दोको राम्रै छ, अहिले यो धमिलो भएको कारणले यतिको भएको हो कि।
हो। यो चाहिँ हो, यो यहाँ हेर्नुहोस् न, यता हरियो राम्रो,
यो खोलाको राम्रो भयो, यो किनेको नराम्रो भयो।
यो रातो एसिडिटी, यो हरियो हुँदै गयो राम्रो, यो चाहिँ पहेँलो।
ए यो ओलीले खाने पानी यहाँ
किनेको यिनीहरू हो।
होइन,
आँपगाछीबाटले आएको पानी चाहिँ पल्लो छेउको हो कि?
किनेको पानी भनेको चाहिँ तिर्खा
आँपगाछीको ट्याङ्की छ नि,
हजुर
मार्नुको लागि मात्रै हो क्या, शरीरमा पाउनु पर्ने तत्त्व केही पनि पाउँदैन यसले, जिरो।
आँपगाछीको ट्याङ्की हो क्या त्यो पल्लो। यसको यो धमिलोको यो मिनरल वाटर दुइटै यसको अहिले खोलेर चेक गरेको।
यो खर्दुको, यो चाहिँ सर्दुको।
अब
यो चाहिँ पल्लोपट्टिको हो, यो चाहिँ ओल्लोको होइन। यो खोलाको, यो चाहिँ पल्लो खोलाको, यो चाहिँ ओल्लो खोलाको। अनि यिनीहरू चाहिँ मिनरल वाटर भने पछाडि त अनि खोलाकै पानी खानु ठिक रहेछ नि होइन?
यो मिनरल वाटर अहिले खोलेको है, धेरै धेरै राम्रो छ।
धेरै राम्रो। 7 पिएच
यसलाई फिल्टर मात्रै गर्यो भने
फिल्टर गर्नु भने एकदमै राम्रो रहेछ। ल ल यहाँनिर चाहिँ यहाँ हाम्रो इन्डियन
फिल्टर र करेन्ट लाउनुपर्छ।
सिर्फ ढुङ्गा माटो बिना खाइयो भने
भुपुहरू हुनुहुन्छ,
होइन ऊ
भिटामिन चाहिँ प्राप्त छ।
हाम्रो यहाँ ज्ञान दाजु पनि हुनुहुन्छ, लगायतका सम्पूर्ण भुपुहरू हुनुहुन्छ, इन्डियन भुपुहरू, गोर्खाजहरू हुनुहुन्छ।
7.5 पिएचको चाहिँ 7.5 छ, सग्लो भएपछि 7.5 पिएचको हुन्छ।
उहाँहरूले चाहिँ यो
यो
खालको चाहिँ परीक्षण गरिराख्नु भएको छ पानीको।
7.5 प्रकारको चाहिँ भिटामिन रहेछ यसमा। यसमा चाहिँ 5
ओहो ल एकदमै यार
अनि खान्छौँ, पैसा लगाएर खान्छौँ
छिनको छिनमै अनि यो त अनि छिनको छिनमै यस्तो चेन्ज
यो पैसा
यो पानी।
भयो भनेपछि त है।
लगाएर खान्छ,
आहा ल ठिक छ। ल
यो पैसा लगाएर खाएको
ल यो चाहिँ दुईटा मिनरल वाटर हो। यो चाहिँ खानु नहुने।
किनेर खाने,
कता पो थियो पहेँलो अहिलेको डब्बा खै अर्को तपाईँहरूको उयो
यो नाप्ने त
खैनी छ,
यहाँ छ नाप्ने यन्त्र चाहिँ यहाँ रहेछ है।
पिएच हो, ल्याबमा उ गर्ने।
खैनी खान्छ त? खाँदैन।
पानी त अनि एकदम
यहाँ निकाल्दै हुनुहुन्छ। यसको कलर म देखाइदिन्छु तपाईँहरूलाई।
यो एसिडिटी रातो,
यसको जुन यो पहेँलो,
एसिडिटी फुल एसिडिटी रक्सीमा हुने।
ओहो,
त्यहाँदेखि यता पनि एसिडिटी हुन्छ, यहाँदेखि कम एसिड,
यिनीहरू भनेको चाहिँ अब पोइजनको काम गर्छ क्या यिनीहरूले, पोइजनको काम गर्छ।
यहाँसम्म नि
यहाँसम्मदेखि यताको चाहिँ खाने हो हामीले, यहाँदेखि यताको चाहिँ खाने, यहाँदेखि नखाने।
यो हरियोदेखिको यता नि, ओहो ल, यहाँदेखि यता चाहिँ नखाने, यहाँदेखि उता खाने। सो यहाँसम्म चाहिँ यो पानी चाहिँ देख्न सकिन्छ पहेँलो।
पिएच चाहिँ हेर्दा पनि हुन्छ माथि किनेको
यो चाहिँ किनेको पानी। र अर्को यो खोलाको पानी चाहिँ कुन चाहिँ मिसियो त?
यस
यो ठाउँमा यसमा मिसियो कि यसमा नि मिसियो अलिअलि?
यी यहाँ छ। यसमा सङ्लो हुँदाखेरि 7.5 पिएचसम्म जान्छ।
एकदमै यहाँ ल यो खालको ल तपाईँहरूलाई आज चाहिँ यो खालको जानकारी भयो। ल हुन्छ ल दाजु, धन्यवाद तपाईँलाई एकदमै। ल यो खालको चाहिँ आज परीक्षण भयो, यहाँ देख्न सकिन्छ। ल ल यहाँनिर हाम्रो दाजुहरूले चाहिँ काम गर्दै हुनुहुन्छ।
आइज भन्नुपर्छ यार बुढा मान्छेलाई।
ल ऊ तल पनि हुनुहुँदो रहेछ उहाँ 88 इयर्सको बाजे पनि आइराख्नु भएको छ। यहाँ दाजुहरूले हुन्छ ढुङ्गा उठाउँदै हुन्छ उहाँहरू, इन्डियन भुपुहरू।
मेरो बुढी ऊ गर्ने होइन नि, लजाउने होइन। उहाँ के अरे कतिवटा डिसिओ र डिएसयु होइन डिओसीको फ्यामिलीहरूसँग
यस्तो खालको छ काम। यहाँ हाम्रो दाजुहरू हुन्छ, ढुङ्गाहरू ट्याक ट्याक निकाल्दै हुनुहुन्छ। यो खालको छ है। ल है त, ल है त, ल है त, ल दाजुहरूले ढुङ्गा ड्याङ्के ड्याङ आमामा, ल हट खतरा आम। अलिअलि हुन्छ काम गर्दै जाँदा नि। ओहो किराँती अरविन्द भ्लगमा भरे आउँछ यो। ल हुन्छ ल, हाम्रो दाजुहरूले एकदमै काम गरिराख्नु भएको छ।
अब कतिवटा भिटामिन, अब उयो आइरन, सबै कुरा कति कपर चाहिन्छ भने चाहिँ यो गुणस्तर हुन्छ यसको है।
हजुर हजुर
त्यसमा पनि यो के अरे सर्दो र खर्दोको गरेको अहिले यसमा चाहिँ मिनरल वाटर भन्दा यसमा चाहिँ 6 र 7 पोइन्टसम्म छ।
हजुर हजुर
मतलब 7 पोइन्ट भनेको चाहिँ 7वटा भिटामिनको प्राप्तलाई 7 पोइन्ट भनिन्छ।
हजुर
त्यसमा सबै नजानेले पनि नक्सा देखाइएको हुन्छ र रातो, अलिक पहेँलो, अलिक हल्का रातो रातो गर्दै 5 पोइन्ट त्यहाँ फाल्दै हुन्छ।
हजुर हजुर
जब चाहिँ हरियो निलो हुँदै आउँछ त्यहाँदेखि त्यो 5वटादेखि हुको चाहिँ पिउन सकिन्छ भनौँ। शरीरलाई प्राप्त भिटामिन नपुगे पनि पिउने एकदम त्यो पानी हामीले मिनरल वाटर पिउनु भनेकै हाम्रो शरीरलाई पाउने चाहिँ भिटामिन मिनरलहरू चाहिँ छ कि छैन भनेर हामीले चाहिँ यो पानी युज गर्नुपर्ने हो।
पिउने उपयुक्त हुन्छ त्यो पानी चाहिँ। ओहो ल हजुर
त्यो अहिलेको एक्वागार्डमा चाहिँ ती तपाईँको भिटामिनहरू प्याकिङ भएर आएको हुन्छ, 6 महिनामा चेन्ज हुन्छ।
एहे हजुर
फिल्टरको 2500 लाग्छ, हेरी हेरी छ कम्पनीको।
हजुर
त्यो गरेपछि चाहिँ त्यहाँ चाहिँ पानी अलरेडी फिल्टर भएर भिटामिन कति चाहिँ जानुपर्ने सबै प्रकारको त्यहाँ पहिला नै सिस्टमेटिक बनाइदिएको हुन्छ। तर त्यो अलिकति महँगो पर्छ, पहिला 45,000 पर्थ्यो भने अहिले 35-36 हजारमा पनि पाउन सकिन्छ।
हजुर
एउटा सस्तो खालको पनि छ एक्वागार्ड।
के चाहिँ ए एक्वागार्ड आरओ चाहिँ खानु भएन कि हामीले। आरओ भन्ने चाहिँ तपाईँको नुनै नुन भएको समुद्रको पानी, त्यसलाई आरओले तपाईँको फिल्टर गरेको एकतिर नुनिलो एकतिर खल्लो बनाउँछ।
युज हुँदैन।
हजुर
फिल्टर भनेको चाहिँ सिर्फ ढुङ्गा माटोको लागि मात्रै हो, त्यो तपाईँको नजाओस् भन्ने मात्रै हो।
हजुर
त्यो र हामीलाई अहिले चाहिने भनेको चाहिँ तपाईँको मिनरल वाटरहरूको चाहिँ यो कति चाहिँ भिटामिन चाहिँ कमी छ, त्यसलाई चाहिँ पुरा गर्नुको लागि चाहिँ त्यो चेक भएर मात्रै वैज्ञानिक अनुसारले सबै पानीमा चाहिँ भिटामिन युक्त भनेर चाहिँ यो पानी चाहिँ पिउनु पर्ने खास चाहिँ।
हजुर
त्यो हाम्रो अहिलेको पहिलाको चाहिँ मान्छेहरूले त्यति ज्ञान हुँदैन थियो।
ओहो हजुर हजुर हजुर
फिल्टर गऱ्यो भने पानी सफा भयो भने त्यो हुँदैन। त्यसमा चाहिँ भिटामिन अब आइरन कप्परहरू जति हुनुपर्ने सल्फरहरू त्यसमा चाहिँ पर्याप्त हुँदैन।
हजुर हजुर
तर त्यो पनि सिर्फ किट भनौँ पथरीहरूबाट चाहिँ अलिकति सावधान हुन्छ फिल्टरले। त्यसले चाहिँ किटाणु मर्ने होइन, त्यसले चाहिँ किटाणु मर्ने होइन, त्यो सिर्फ ढुङ्गा माटोको मात्रै छान्ने हुन्छ।
एहे हजुर हजुर हजुर
यदि बोइल गरेर चाहिँ फिल्टर गरियो भने फेरि त्यसको भिटामिन पनि मर्ने भयो, कीटाणु पनि मर्ने भयो, त्यो पनि शुद्ध भएन।
हजुर।
अनि यदि एक्वागार्ड चलाइयो भने र या अहिलेको आधुनिक सिस्टम मेडिसिन लगाएर युज गरियो भने फिल्टरमा पनि हुन्छ है।
ए
तताएर फिल्टरमा लगाउने, त्यहाँदेखि जो जो लाउनु पर्ने थियो त्यो पर्याप्त लगायो भने चाहिँ एकदम हेल्थी हुन सकिन्छ।
हस् हस्, हुन्छ ल।
अब 90मा 100मा तपाईँको 90% चाहिँ पानीको कारणले गर्दाखेरि बिमारी उठ्छ।
हजुर हजुर
यो सबैलाई ज्ञान हुन सक्दैन, किनभने पानीको कारणले गर्दाखेरि नै अब जस्तै पानीको कमी भयो भने चाहिँ डिहाइड्रेसन भन्छ नि, हामीलाई चाहिँ अब पानी जिउमा चाहिँ कति प्रतिशत भनेर मान्छेलाई थाहा पनि हुँदैन।
हजुर
त्यो पानीको कमजोरी भयो भने चाहिँ तपाईँको त्यो ब्लडले चाहिँ छान्नु नसकेर तपाईँको अक्सिजन माथि टाउकोमा पुऱ्याएर चाहिँ फेरि अक्सिजन छोड्ने हो।
हजुर हजुर हजुर।
त्यो चाहिँ पुग्नु नसकेको हुनाले त्यो पानी स्वच्छ खानुपर्छ भनेको कारण चाहिँ त्यो हो खास चाहिँ।
ए हजुर, हस्।
धेरै छ यसमा। अब हामीले चाहिँ भनौँ मेन मेन बुँदा मात्रै सिस्टमेटिक तरिकाले लायो भने धेरै धेरै सिक्नुपर्ने हुन्छ यसमा।
हजुर। ए हुन्छ, भनेपछि अब अहिले राम्रै भइरहेछ नि तपाईँहरूको है?
ल एकदम राम्रो छ। हामीले सबैले ज्ञान पनि होस् कि कुन पानी पिउने नपिउने भन्ने, र फिल्टर गरेर चोखो भनेर चाहिँ त्यो सन्तुष्ट नहुनु।
हजुर हजुर
त्यसमा चाहिँ अब अहिलेको आधुनिक फिल्टरमा चाहिँ केही गर्नु पर्दैन। 6 महिनाको
फिल्टर पनि आरओवाला नखानु।
आरओवाला चाहिँ
आरओ भनेको चाहिँ समुद्रमा जब जहाज चढ्छ नि त्यतिखेर यतिको मोटो हुन्छ त्यसमा फिल्टर, त्यसमा हुने तत्त्व यो तत्त्व नै आउट गरिदिन्छ क्या।
हजुर हजुर हजुर।
त्यसले चाहिँ आरओले चाहिँ सिर्फ नुनिलो र खल्लो छुट्याइदिन्छ क्या। आरओ भएको सम्पूर्ण नेपालमा बस्ने सम्पूर्ण जनताहरूले चाहिँ आरओ लगाएको चाहिँ नखानु।
ए हजुर
अरू एक्वागार्ड हुन्छ, युबी र युएफ भन्ने हुन्छ क्या फिल्टर।
हजुर
युबीले छान्ने, युएफले करेन्ट लगाउने, छानेको र अनि करेन्ट लागेपछि कीटाणु खतम।
हजुर
अनि आरओ भन्ने चाहिँ सिद्धान्त भनेको चाहिँ समुद्रमा यत्तिको मोटो हुन्छ, त्यसमा पाउने मिनरल जुन पिएच भ्यालुहरू हुन्छ त्यसलाई नष्ट पार्छ।
हजुर।
आरओ नलगाएर अरू अरू फिल्टर चाहिँ युज गर्नु होला। किन आरओ भनेको चाहिँ मान्छे बाँच्नको लागि मात्रै, समुद्रमा धेरै टाइमसम्म 3 महिना 4 महिना
ए हजुर। आरओ भन्ने चाहिँ फिल्टर युज नगर्नु पर्यो है?
नगर्नु, किनभने एकदम मोटो, यतिको मोटो हुन्छ, त्यसमा पम्पिङ गरेर चाहिँ थप थप हुन्छ, शुद्ध चाहिँ हुन्छ, तर पाउनुपर्ने शरीरले जुन भिटामिन चाहिँ पाउँदैन।
हजुर हजुर।
त्यो जुन आरओ अहिले पनि बिक्री भइरहेछ धरानमा, काठमाडौँ, इटरीदेखि विराटनगर सब बुटवल पोखरातिर आरओ युज गर्दैछ।
एहे हजुर हजुर
तर धरानमा चाहिँ प्राय प्राय म यो फिल्टरवालाहरूमा गएर भनेको पनि छु, अनि फिल्टर जसकोमा आरओ लिएको छ आरओलाई युभी र युएफ दिनुहोस् भनेर फेरि युज गर्दाखेरि राम्रो हुन्छ।
हजुर
किनभने यो त हाम्रो त अलरेडी 7 पिएचको हो। यो 7 पिएचको पानी अहिले धमिलोमा यतिको छ भने एकदम
हजुर
फिल्टरिङ गर्ने बित्तिकै आइदियो नि।
मजाले सङ्लो हुँदाखेरि कस्तो हुन्छ। अब यो सङ्लो त छ नि एकदम राम्रो, तर यसमा पिएच भ्यालु छैन, एसिडिटी अलिक, मतलब त्यो रक्सी जति होइन, रक्सीभन्दा अलिक कम एसिडिटी यसमा छ।
हजुर। अँ हजुर
एसिडिटी भनेको शरीरलाई खराब पार्ने, जस्तै पिसाब, अहिले पिसाबको नापिदियो भने योभन्दा अलिकति ज्यादा पहेँलो हुन्छ।
हजुर
पिसाब भनेकोमा एसिड हुन्छ, एसिडको चाहिँ मात्रा 5 या 4.5 नै हुन्छ गाईबस्तुकोदेखि लिएर मान्छेको सबै।
हजुर।
तर यो त अब पिउने पानी पैसा तिरेको, त्यही माथि पिएच भ्यालु छैन यसमा, तिम्रो भिटामिन भन्ने छँदै छैन, सिर्फ खल्लोपन भन्ने छ, सेतोपन भन्ने छ।
ओहो हजुर हजुर
अब जस्तै यसमा हरियो छ अलरेडी, यो मैले जादु गरेर निकालेको होइन,
हजुर हजुर। अघि त्यही त यहाँ ठाउँको ठाउँै चेन्ज भयो नि त दुइटा होइन?
ठाउँको ठाउँ चेन्ज भयो। त्यस्तै प्रकारले त्यसमा पनि यसमा एउटा पिएच लेभल लिक्विड भन्छ यसलाई, एउटा पिएच लेभल स्केल भन्छ क्या।
हजुर हजुर।
पिएच स्केल भनेको चाहिँ यसरी चट्ट पानीमा लाउँदाखेरि सर नम्बर निक्लिन्छ, यसमा चाहिँ कलर निक्लिन्छ, त्यति मात्रै डिफ्रेन्स हो।
ओहो हजुर
त्यो भएको कारणले गर्दा संसारमा मान्छे हामी बाँच्नको लागि इम्पोर्टेन्ट हावा हो।
हजुर
हावा छैन भने हामी 10 मिनट 15-20 मिनटमा स्वाट्टै भइहालिन्छ।
हजुर।
पानी पनि 24 घन्टा 10 घन्टा जति पानी छैन भने मान्छे शहीद हुन्छ।
साइट सही।
त्यो भएको कारणले गर्दा पानी किनेरै खानु छ भने पनि यो तपाईँको बेला भन्ने पानी चाहिँ झन्डै झन्डै यत्तिकै छ अहिले।
हजुर हजुर।
त्यसलाई भन्दा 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 कराउँदा बेला भन्ने पानी चाहिँ त्यसकोमा पिएच भ्यालु पनि यस्तोमा लेखेको हुन्छ, कति पिएचको छ भनेर।
ए हो। हजुर हजुर।
यहाँ कहाँनिर बोतल प्रायः गरेर म नापिदिइरहन्छु।
छ नि त हाई
अलिकति हाई पनि होला।
हजुर
अलिकति होइन, 30 रुपियाँ पर्छ त्यसलाई, 35 रुपियाँ भन्दो रहेछ।
हजुर,
त्यसको बोतलै फाल्टो छ त्यसको फेरि हार्ड।
बेलामा चाहिँ फेरि
ए हजुर,
तपाईँको यस्तोमा पिएच लेखेको छ क्या, यति पिएच, यसमा त छैन पिएच सिएच के के लेखेको। त्यत्तिकै हाउडेमा यस्तो खालको पानी बिक्री गरेर अब जनताले हुनु त रक्सी खानु
केही छैन है। हजुर, फेरि यस्तै यस्तै मान्छेले खाइरहेको हुन्छ फेरि होइन, मन पराइरहेको हुन्छ।
यस्तै मन पराइराखेको हुन्छन्। अब
तर समस्या के भित्र त्यसले के समस्या गर्छ भन्ने मान्छेलाई थाहा छैन होइन।
मान्छेलाई थाहा छैन, अब छिटै बुढो हुने, अब विभिन्न अब बिमारहरूले च्याप्ने गर्छन्।
हजुर हजुर
यो पानी शुद्ध खाइएन भने।
हजुर, एकदमै है।
खाना जस्तो सुकै खानुहोस्, तर पानी राम्रो पियो भने स्वास्थ्यको लागि एकदम राम्रो हो।
हस् हजुर, हस् हुन्छ, धन्यवाद।
हजुर, ओके, धन्यवाद, thank you.
ल हाम्रो दाजुहरूले चाहिँ एकदमै राम्रो यहाँ परीक्षण गरिराख्नु भएको छ र यसै गरी यता काम भने यस्तो पनि धमाधम भइरहेको छ र यता दाजुहरूले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। ल अब चाहिँ म यहाँबाट निस्किने छु है। दाजुहरूले ड्याङ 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 ढुङ्गाहरू पुरा फुटाइराख्नु भएको छ है। आफ्नो आफ्नो तालमा यसरी काम गरिराख्नु भएको छ यहाँनिर देख्न सकिन्छ। र अब चाहिँ म यहाँबाट निस्किने छु है त। ल ल सबैजना दाजुहरू मामाहरू म निस्किन्छु ल। उहाँ हाम्रो दाजु गइसक्नुभयो। ओके बाई बाई, धन्यवाद जानकारीको लागि तपाईँहरूलाई है। एकदमै राम्रो चाहिँ तपाईँहरूले सजेसन दिनुभयो होइन।
बजे आइपुग्छौँ हामी मेन्टीमा, 6 बजी छ प्रोग्राम फेरि आज।
हजुर हस् हुन्छ, भरे भरे भेट्नुपर्छ। ल यो खालको छ है। म चाहिँ अब यहाँबाट निस्किने छु। यहाँ एकछिन आएको थिएँ, दाजै चाहिँ उहाँ परतिर गइसक्नु भएको छ। ल सबैलाई बाई बाई दाजै। ल ल मित्रहरू म यहाँबाट निस्केँ है त। ल यो खालको छ है, देख्नुभयो पानीमा के कति हुँदो रहेछ, के कस्तो खालको चाहिँ पानीमा खानुपर्ने र के कस्तो खालको पानी चाहिँ नखानुपर्ने होइन, र कुन फिल्टर युज गर्नुपर्ने र कुन फिल्टर युज नगर्नुपर्ने भन्ने विषयमा हाम्रो मामाहरूले दाजुहरूले चाहिँ जानकारी दिनुभएको छ है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल मित्रहरू म चाहिँ अलिक वरतिर आइसकेको छु र हाम्रो मामा दाजुहरूले जुन खालको प्रतिक्रिया दिनुभएको छ होइन, कुन खालको फिल्टरहरू युज गर्नुपर्ने र पानी देख्नुभयो नि हाम्मा छिनको छिन चेन्ज भयो। ल हेर्नु त। अनि अब हेर्नुहोस् तपाईँहरू पनि सेफ रहनु होला, सेफ अलिकति होइन, त्यो खालको खानेकुराहरू पानीमा विशेष गरी होइन ध्यान दिनु होला, कस्तो खालको पानी खानुपर्ने र कस्तो खालको पानी नखानुपर्ने होइन। देख्नुभयो नि मिनरल वाटर भरसक युज नगर्नु, अहिले अलिक बेला भन्ने चाहिँ राम्रो छ अरे भन्ने खालको कुरो आयो अन्तिममा। र तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो सबैले माया सपोर्ट गर्नु होला त्यो भन्न चाहन्छु। म चाहिँ यहाँबाट निस्किँदैछु अब होइन, ज्ञान दाजु अघि नै निस्किनु भएको, म अब यहाँबाट कता गयो हुन्छ है थाहा भएन। बट तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो अहिलेलाई यति जानकारी गराउन चाहेँ। सबैजना सेफ रहनु होला, सबैजना स्वस्थ रहनु होला भन्न चाहन्छु। ल ओके बाई बाई। प्रतिक्रिया दिँदै गर्नु होला, अरविन्द भ्लगलाई, किराँती अरविन्द भ्लगलाई माया गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला भन्न चाहन्छु। हस् त नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल, जय गोर्खा। हाम्रो गोर्खा मामाहरू हो नि त, इन्डियन भुपुहरू हो नि त। जय गोर्खा, जय नेपाल।